दोस्रो टपिक मध्यिका सुरु गर्छौँ। तिमीहरूलाई थाहा छ तथ्याङ्क शास्त्रमा हामीले मध्यक, मध्यिका, चतुर्थांश अनि रित चारवटा कुरा पढ्छौँ। त्यो पनि कन्टिन्युअस निरन्तर श्रेणीको मध्यक, निरन्तर श्रेणीको मध्यिका, निरन्तर श्रेणीमा चतुर्थांशहरू र निरन्तर श्रेणीमा रित, यो चारवटा कुराहरू हामी पढ्छौँ। त्यो मध्ये मैले अघिल्लो हप्तामा तिमीहरूलाई मध्यकको बारेमा, औसतको बारेमा कुरा गरेको थिएँ। अब हामी यो हप्तादेखि हामी मध्यिकाको बारेमा कुरा गर्छौँ। तिमीहरूले तल्ला क्लासमाहरूमा 8-9 कक्षामा पनि पढेका छौ। मध्यिका के गर्छ, कस्तोलाई मध्यिका भनिन्छ, अलिकति त्यसको बारेमा जाउँ है थोरै। ल हेर है त, मध्यिका के हो? ल, दिएको तथ्याङ्कको मध्यमान जसले तथ्याङ्कलाई बराबर दुई बीचको यस सूचीको मध्यमान, दिएको तथ्याङ्कको सूचीको मध्यमान जसले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्दछ त्यसलाई हामी मध्यिका भन्छौँ। मध्यिका भनेको पोजिसन भ्यालु हो, स्थानमान हो। कस्तो स्थानमान भने तथ्याङ्कमा पर्ने त्यस्तो बिन्दु जसले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्छ। अथवा हामी यसरी पनि भन्न सक्छौँ, मध्यिका बीचमा पर्छ, मध्यिका मेडियन भन्छ यसलाई, एमडिएन। मेडियनको माथितिर 50% तथ्याङ्क हुन्छ, मेडियनको तलतिर 50% तथ्याङ्क हुन्छ। अथवा टोटल 100% मानेको हामीले 100%मा मेडियन भन्दा तल र माथि 50-50% आदि आदि तथ्याङ्क हुन्छ। त्यसकारणले मध्यिकालाई हामी स्थानमान, पोजिसन भ्यालु भन्छौँ, जुन भ्यालुले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्छ है। अब मध्यिका निकाल्न के के गर्नुपर्छ तिमीहरूलाई थाहा छ। मध्यिका निकाल्न तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा राखेर सञ्चित बारम्बारता तालिका पनि बनाउनु पर्छ। यो दुईटा कुरा याद गर्नु पर्यो। मध्यिका हो के? मध्यिका त्यस्तो बिन्दु, तथ्याङ्क पनि त्यस्तो बिन्दु, त्यस्तो मान जसले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्छ। अर्थात् मध्यिका भन्दा लोअर तलतिर 50% डेटा हुन्छ, मध्यिका भन्दा माथिपट्टि 50% डेटा हुन्छ। नम्बर 1। नम्बर 2, मध्यिका निकाल्नुभन्दा पहिला हामीले तथ्याङ्कलाई बढ्दो क्रममा राखेर सञ्चित बारम्बारता तालिका पनि निर्माण गर्नु पर्दछ। यो दुईटा कुरा एकदम जरुरी छ। मैले के भन्दै थिएँ भने तथ्याङ्कको बीचको मान जसले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्छ त्यसलाई मध्यिका भनिन्छ। मध्यिका निकाल्नुभन्दा पहिला हामीले तथ्याङ्कलाई बढ्दो क्रममा वा घट्दो क्रममा राखेर बारम्बारता तालिका बनाउनु पर्छ भन्ने कुरा हुन्छ। यसलाई हामीले क्वेसनको रूपमा यसरी पनि सोध्न सक्छ इक्जाममा। यही कुरालाई हामी मध्यिका भनेको के हो क्वेसन सोध्न सकिन्छ। निरन्तर श्रेणीमा मध्यिका निकाल्न तथ्याङ्कलाई के के गर्नुपर्छ भनेर पनि सर्ट क्वेसनमा हामीलाई यसरी प्रश्न सोध्छ। यस्तो प्रश्न सोध्यो भने मध्यिका भनेको तथ्याङ्कको त्यस्तो मान जसले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्दछ भनेर एक लाइन लेख्नु पर्यो। र निरन्तर श्रेणीमा मध्यिका निकाल्नको लागि मध्यिकालाई बढ्दो क्रममा राखेर सञ्चित बारम्बारता तालिका क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्छ भनेर हामीले लेख्नुपर्छ। यस्ता साना क्वेसनहरू पनि आउने भएको हुनाले मैले यसलाई क्वेसन एन्सरको रूपमा बताएँ है त। मध्यिका भनेको के हो आयो भने के लेख्ने, निरन्तर श्रेणीमा मध्यिका निकाल्न के गर्नुपर्छ भनेर आयो भने के गर्ने। यसरी दुईटा क्वेसनलाई मैले बनाएँ, जुन कुरा अघिको स्लाइडमा देखाएको थिएँ। अनि तिमीहरूले 9 क्लासमा वैयक्तिक र खण्डित श्रेणी, इन्डिभिजुअल र डिस्क्रिट सिरिज भन्छ इङ्ग्लिसमा, जहाँ चाहिँ श्रेणी नभएको, वर्ग नभएको, वर्गान्तर नभएको श्रेणी दुईटा हुन्छ। एउटा वैयक्तिक फ्रिक्वेन्सी पनि नभएको, अर्को फ्रिक्वेन्सी भएको तर वर्गान्तर नभएको। यो दुई किसिमको श्रेणीमा चाहिँ मध्यिका निकाल्ने फर्मुला, मध्यिका भनेको n plus 1।
बाई टू पद हो, मान हो भनेर तिमीहरूले 9 क्लासमा 8 क्लासमा पढेका छौ। यो चाहिँ कसको लागि? निरन्तर बाहेकको लागि। वर्गान्तर नभएको श्रेणीमा हामी यसरी मध्यिका निकाल्छौँ। तर हामीले अब पढ्ने चाहिँ सबै वर्गान्तर भएको श्रेणीको मात्रै पढ्छौँ। तिमीहरूलाई यो पनि कहिले कहिले याद हुनुपर्छ, त्यसकारणले मैले यसको पनि एउटा स्लाइड बनाएको है त। ल अब अगाडि बढौँ है त भाइ बहिनीहरू। ल निरन्तर श्रेणी, निरन्तर भनेको वर्गान्तर भएको श्रेणीमा मध्यिका n/2 श्रेणीमा पर्दछ र मध्यिका बराबर L plus n by 2 minus CF by F into H। यो फर्मुलाले हाम्रो मध्यिका निकाल्ने फर्मुला हो। भाइ बहिनीहरूले यो फर्मुला चाहिँ कापीमा लेख। रेडी छौ नि होइन भाइ बहिनीहरू? ल हामीले पख है एक मिनट है, म फेरि यहाँ सुरुदेखि भने अलिकति टेक्निकल डिस्टर्ब भएर साथीहरूलाई केही छुट्नुभयो होला। मैले पहिला मध्यिका भनेको के हो भन्दाखेरि दिएको तथ्याङ्कको सूचीको मध्यमान बिचको भ्यालु जसले तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्दछ त्यसलाई मध्यिका भनिन्छ। मध्यिका भनेको तथ्याङ्कको त्यस्तो बिन्दु, त्यस्तो मान जसले तथ्याङ्कलाई दुई बराबर भागमा विभाजन गर्छ, नम्बर 1 भयो। मध्यिका निकाल्नको लागि तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा राखेर सञ्चित बारम्बारता तालिका बनाउनु पर्दछ, यो मैले भने। र तिमीहरूले 9 क्लासमा पढेको अनुसार वैयक्तिक र खण्डित श्रेणीको लागि चाहिँ मध्यिका निकाल्ने फर्मुला यो हो। यो तिनवटा कुरा बेसिक कुरा भयो। अब हामीले अहिले 10 क्लासमा पढ्ने भनेको चाहिँ निरन्तर श्रेणीको लागि मध्यिका कसरी निकाल्ने भन्ने कुरा छ। त्यसको लागि मैले यो स्लाइडमा गएँ। निरन्तर श्रेणी अथवा वर्गान्तर भएको श्रेणीमा मध्यिका पर्ने श्रेणी भन्यो भने n plus 2 श्रेणी, 2औं वर्गान्तर पनि भन्छ श्रेणीलाई। श्रेणी भने पनि त्यही हो, वर्गान्तर भने पनि त्यही हो है। श्रेणी वा वर्गान्तर भनिन्छ, वर्गान्तर भनिन्छ। श्रेणी र वर्गान्तर एउटै हो। कुन वर्गान्तरमा पर्छ भन्यो भने n/2 वर्गान्तरमा पर्छ, 2औं वर्गान्तरमा पर्छ भनिन्छ मध्यिका। र मध्यिका निकाल्ने फर्मुला यान प्लस बराबर यल, सरी मध्यिका निकाल्ने फर्मुला चाहिँ हाम्रो याल बराबर लेख है, एकचोटि सबै लेख, याल बराबर मध्यिका बराबर एमडिएन बराबर L plus n by 2 minus CF by F into H हो। अब यो फर्मुलामा धेरै टर्म प्रयोग भएको छ। याल प्रयोग भएको छ है, सिएफ प्रयोग भएको छ, याफ प्रयोग भएको छ, याच प्रयोग भएको छ। यो सिम्बोलले के के जनाउँछ त त्यो पनि हामीलाई लेख्नु पर्यो नि। अहिले म इक्जाम्पलमा त भनिहाल्छु, तर त्यसको थ्योरिटिकल्ली पनि म बताउँछु। यालले के जनाउने, याफले के जनाउने, सिएफले के जनाउने, याफले के जनाउने भन्ने कुरा पनि चाहिन्छ। त्यसकारणले यो फर्मुला लेखिसक सबैले पहिला यो फर्मुला लेख है। मध्यिका एमडी को फर्मुला एमडिएन के लेख त, L plus n by 2 minus CF by F into H। यो हाम्रो मेन फर्मुला भयो। यो फर्मुलामा प्रयोग भएका टर्म्सहरूको बारेमा अगाडि बढौँ है त। यालले मध्यिका पर्ने श्रेणीको तल्लो सीमा लोअर लिमिट भन्छ। लोअर लिमिट, याल भनेको लोअर लिमिट भनेको तल्लो सीमा, यान भनेको समेसन याफ हो, जम्मा बारम्बारताको योगफल, जम्मा सदस्य सङ्ख्या हो। सिएफ भनेको चाहिँ मध्यिका पर्ने वर्गान्तर भन्दा एक स्टेप अगाडिको सानो तर्फतिरको वर्गान्तरको सिएफ, सञ्चित बारम्बारता भनेको सिएफले चाहिँ मध्यिका पर्ने भन्दा अघिल्लो श्रेणीको सिएफ जनाउँछ। एफले जुन श्रेणीमा मध्यिका परेको छ त्यही श्रेणीको फ्रिक्वेन्सी एफ जनाउँछ। र याचले यसलाई कसै कसैले उचाइ पनि भन्छन्, कसै कसैले आई पनि भन्छन्। आई भनेको साइज हो, क्लास इन्टरभल हो, क्लास इन्टरभलको साइज अथवा यसलाई हामीले हाइट भन्छौँ। जस्तै तिमीहरूलाई एउटा क्वेसन के हुनसक्छ भने, जस्तै मेरो वर्गान्तर 20 देखि 30 मा पर्यो भने यसको फरक कति छ, हाइट कति छ, 30 माइनस 20 10 छ नि वर्गान्तरको। त्यो तल्लो सीमा र माथिल्लो सीमा बिचको दूरी हाइट हो, अन्तर हो। यो जुन श्रेणीमा मध्यिका परेको छ त्यही श्रेणीको फ्रिक्वेन्सी एफ हो। जुन श्रेणीमा मध्यिका परेको छ त्योभन्दा एक स्टेप तलको सानोपट्टिको अघिल्लो श्रेणीको सिएफ चाहिँ सिएफ हो। यान भनेको तिमीलाई थाहा छ जम्मा फ्रिक्वेन्सीहरूको योगफल हो। याल भनेको मध्यिका पर्ने श्रेणीको तल्लो सीमा हो। याल, यान, सिएफ, याफ, याच, यो बारेमा हामीलाई जानकारी हुन जरुरी छ। र अहिले मैले कति बुझाउन सकेँ, म तिमीलाई इक्जाम्पलको बेलामा यसलाई आज फेरि एकचोटि बताउला।
हामीले फर्मुला प्रयोग गरेका प्रत्येक टर्महरूको, फर्मुलामा प्रयोग गरेका प्रत्येक टर्महरूको मिनिङ थाहा पाउनु पर्यो। याल भनेको लोअर लिमिट, जुन जसमा मध्यिका पर्छ त्यसलाई हामी याल भन्छौँ। त्यसपछि यान भनेको जम्मा योगफल, फ्रिक्वेन्सीको योगफल, जम्मा सदस्य सङ्ख्या हो। सियाफ भनेको सञ्चित बारम्बारता, जुन चाहिँ मध्यिका भन्दा तल्लो श्रेणीको हो, सानो श्रेणीको हो, अघिल्लो श्रेणीको हो। याफ भनेको मध्यिका पर्ने श्रेणीको बारम्बारता हो र याज भनेको उचाइ हो। अब यो कुरालाई म तिमीहरूलाई इक्जाम्पल मार्फत बताउँछु है त। ल, अब यसमा यस्तो आउँछ क्वेसन हामीलाई, 24 विद्यार्थीहरूले गणितमा प्राप्त गरेको अङ्कहरू यस प्रकार छन्। Marks 25, 35, 35, 45, 45, 55, 55, 65, 65, 75, 3 5 8 3 5 छ। निरन्तर श्रेणीमा मध्यिका पत्ता लगाउने सूत्र लेख्नुहोस् भन्यो। निरन्तर श्रेणीमा मध्यिका पर्ने सूत्र भनेको पहिला मध्यिका कहाँ पर्छ? मध्यिका निरन्तर श्रेणीमा मध्यिका बराबर यान बाई 2 औं वर्गान्तरमा पर्छ, वर्गान्तरमा पर्छ र मेन सूत्र चाहिँ मध्यिका बराबर के लेख्नु पर्यो? L plus n by 2 minus CF by F into H. यो है मेन सूत्र, मध्यिका निकाल्ने सूत्र यति लेख्नु पर्यो। तिमीहरूलाई 1 मार्क्समा यसरी सूत्र लेख्ने, परिभाषा सोध्ने कामहरू गरिन्छ, त्यसकारण तिमीहरूले फर्मुला याद हुनु पर्यो। L plus n by 2 minus CF by F into H, यो फर्मुला चाहिँ तिमीहरूले अनिवार्य जान्नु पर्यो है त। अब एन बाई 2 नै हो यसमा, एन प्लस 1 बाई 2 चाहिँ मैले अघि भनिसकेको छु, त्यहाँ एकजना भाइले मलाई कमेन्ट गरिरहनु भएको छ। एन प्लस 1 बाई 2 भनेको निरन्तर श्रेणीको बाहेक अरू खण्डित र व्यक्तिगत श्रेणीमा चाहिँ एन प्लस 1 बाई 2 हो र निरन्तर श्रेणीमा प्रयोग गर्ने फर्मुला चाहिँ यही हो। मैले फर्मुला बताएँ। अब भाइले टेबल बुझेन भनेको छ, म अर्को स्लाइडमा तिमीलाई टेबल बनाएर देखाउँछु है त। ल, दिएको तथा मध्यिका निकाल भनेको छ। पहिले यहाँ प्राप्ताङ्क छ, नेपालीमा लेखौँ हामी। प्राप्ताङ्क विद्यार्थी सङ्ख्यालाई हामी एफ भनौँ र हामीलाई सिएफ चाहिन्छ र बढ्दो क्रममा चाहिन्छ, यति कुरा बुझ्नु पर्यो। दिएको तथ्याङ्कलाई बढ्दो क्रममा राख्ने र सिएफ टेबल बनाउने, यो बढ्दो नै छ। ल, 25 देखि 35, 35 देखि 45, 45 देखि 55, 55 देखि 65, 65 देखि 70। ल भाइ, अब देखिन्छ है, बुझिन्छ है। ल हेर, यसमा गर्ने अब हामीले मेन कुरा म तिमीलाई एउटा कुरा यो यसमा बुझाएपछि तिमीले अरू गर्न सकिहाल्छौ। 3 5 8 3 5। ल, 3 5 3 जा 5 प्लस 3 8, सिएफ थाहा छ है। 8 प्लस 8 16, 16 प्लस 3 कति? 16 plus 3 29, 29 plus 5 24। This is n, n equals to 24। अब 10 कक्षा पढ्ने भाइ बहिनीलाई पक्कै पनि हाम्रो सिएफ टेबलमा कन्फ्युजन छैन होला। फ्रिक्वेन्सीहरू जोड्दै गएको, 3मा 5 जोडा 8 भयो, 8मा 8 जोडा 16 भयो, 16मा 3 जोडा 19 भयो हैन, 19, 19मा 5 जोडेपछि 24 भयो। यो फ्रिक्वेन्सी टेबल बनाउन तिमीलाई आइहाल्छ। अब हाम्रो मध्यिका पर्ने श्रेणी कहाँ हो त? मध्यिका बराबर यान बाई 2 औं श्रेणी वा वर्गान्तरमा पर्छ, श्रेणीमा पर्छ भनेको 24 का मुनि 2 औं श्रेणीमा पर्छ। यो भनेको 12औं श्रेणीमा पर्छ। अब 12औं श्रेणीमा परेपछि अब सिएफमा 12 त छैन, अब सिएफमा कहाँ पर्यो भन्दा यो भ्यालु जति आउँछ त्यो वा त्योभन्दा जस्ट अगाडिको सिएफ हेर्ने। 12 आएको छ भने हाम्रो कहाँ पर्यो? 24मा पर्यो। भन्न खोजेको कुरा यहाँ बुझ्नु पर्यो है भाइ बहिनीहरू। हामीले यहाँ जति भ्यालु निकाल्छौँ नि त्यो अथवा त्योभन्दा जस्ट अगाडिको 75, यस, त्योभन्दा जस्ट अगाडिको श्रेणी हो। 12 आएपछि 16 लिनु पर्यो। अब हामीलाई बाई मिस्टेक यहाँ 12 को साटो हो 17 आइदिए भए कहाँ पर्थ्यो? 19 लिनु पर्थ्यो। अब 12 को साटो यहाँ 7 आइदियो भए कहाँ पर्थ्यो? 8 पर्थ्यो। हामीले यहाँ जुन भ्यालु निकाल्यौँ त्यो वा त्योभन्दा एक स्टेप अगाडिको ठुलो ठुलो सिएफ हेर्ने, हामीले निकालेको भ्यालु वा त्योभन्दा अगाडिको सिएफ हेर्ने भनेपछि 12 को अगाडि 16 परेको छ, त्यस कारणले दियर फोर मध्यिका कहाँ पर्छ त भन्दाखेरि मध्यिका बराबर मध्यिका 45 देखि 55मा पर्छ। यति बुझ्नु पर्यो। अब त्यहाँ पर्छ भने याल कति हो? 45 देखि 55 को तल्लो सीमा भनेको 45 हो।
यो बुझ्नु पर्यो। सिएफ भनेको योभन्दा एक स्टेप सानो माथिल्लो अगाडिको सिएफ 8 हो। हेर्ने है, सिएफ चाहिँ हाम्रो जुन श्रेणीमा पर्यो त्योभन्दा एक स्टेप सानो सिएफ हेर्ने। 16 परेपछि 8मा पर्यो, 8 परेको भए 3मा पर्थ्यो। अगाडिको स्मल भ्यालुमा हेर्ने सिएफ। एफ चाहिँ जुन छ त्यसैको एफ हेर्ने, यो 8 पर्यो, त्यही श्रेणीको एफ 8 पर्यो। अनि यान त हामीले 24 निकालेकै छ हैन। अब मलाई अर्को कुरा के चाहियो? याच चाहियो। याच भनेको हाइट। ल भाइ बहिनीहरू त्यहाँ कमेन्ट गर्दा याचको भ्यालु कति हुन्छ? याचको भ्यालु कति हुन्छ? 10। यस, thank you. कसरी 10 हो भने 45 र 55 बिचको फरक हो, 10 हो है। फेरि भाइ बहिनीलाई मैले एकचोटि भने हाम्रो मध्यिका 45 देखि 55 को श्रेणीमा पर्यो, जसको तल्लो सीमा 45 छ। सिएफ भनेको जहाँ मध्यिका पर्यो त्योभन्दा एक स्टेप सानो 8 लिनु पर्यो। फ्रिक्वेन्सी जुन श्रेणीमा मध्यिका परेको छ त्यसैको लिए मैले 8 हो, फ्रिक्वेन्सी एफ 8 लिनु पर्यो। अनि यान त 24 हामीले अघि नै निकालेको छ र याच चाहिँ यसको वर्गान्तर हो, 45 देखि 55 को बिचको फरक नै याच हो। अब सूत्र प्रयोग गर्ने, सूत्र भनेको मध्यिका बराबर L plus N by 2 minus CF by F into H. Value राखौँ, एलको भ्यालु 45, यान भनेको 24 by 2 minus CF भनेको 8 बाई 8 इन्टु एच भनेको 10। यसलाई सिम्प्लिफाई गरौँ, 45 प्लस 12 माइनस 8 बाई 8 इन्टु 10, 45 प्लस 4 का मुनि 8 इन्टु 10। ल कति आउँछ? 4 10 40, 45 प्लस 5 50 एन्सर। यसरी हामीले मध्यिका निकाल्नु पर्छ। मेन कुरा तिमीहरूलाई फर्मुला भन्दा पनि फर्मुलामा प्रयोग भएको टर्म्सहरू कसरी निकाल्ने त्यो कुरा जानकारी हुनु पर्यो। अब म एकचोटि फेरि भन्छु, हामीले एन बाई टू औँ श्रेणीमा भनेपछि हाम्रो 12 आयो, 12 वा 12 भन्दा जस्ट अगाडिको सिएफ भनेको 16 हो। त्यस कारणले 16 भएको ठाउँ 45 देखि 55 को बिचमा हाम्रो मध्यिका पर्छ र मध्यिका 45 देखि 55 परेपछि यो 45 लोवर लिमिट हो अनि त्योभन्दा एक स्टेप अगाडिको सिएफ 8 हो। सानोमा हेर्ने सिएफ हेर्दाखेरि यो 8 चाहिँ सिएफ भयो अनि त्यसैको फ्रिक्वेन्सी 8 एफ भयो। जम्मा यानको भ्यालु 24 छ र बिचको डिफरेन्स 45 र 55 बिचको डिफरेन्सलाई हामीले याच भन्छौँ, जुन चाहिँ 40 छ। त्यो सिम्प्लिफाई गरेपछि क्यालकुलेटरले गरिहाल्छ, हाम्रो भ्यालु कति आयो त 50 आयो। यसरी हामीले मध्यिका निकाल्न पर्छ। मध्यिका निकाल्न पहिला सिएफ निकाल्नु पर्यो। सिएफ आइसकेपछि मध्यिका कहाँ पर्छ, कुन श्रेणीमा पर्छ पत्ता लगाउनु पर्यो। त्यो श्रेणी आइसकेपछि है, त्यो श्रेणी आइसकेपछि हामीले 45 देखि 55 भन्ने थाहा भइसकेपछि अनि यालको भ्यालु 45, सिएफको भ्यालु 8, एफको भ्यालु 8, यानको भ्यालु 24, याचको भ्यालु 10 चाहिँ हाम्रो फर्मुलामा लगेर राख्ने। राख्दाखेरि हाम्रो जति भ्यालु आउँछ त्यो नै के हुन्छ त मध्यिका हुन्छ। त्यस कारणले यो तथ्याङ्कमा 50 भन्दा माथि आधी विद्यार्थी पर्छन्, 50 मार्क्स भन्दा ल्याउने भन्दा बढीमा आधी विद्यार्थी छन्, 50 मार्क्स ल्याउने भन्दा कममा चाहिँ आधी विद्यार्थी छन् भनेर यसले सिकाउन खोजेको हो। ल भाइ बहिनी, अलिकति यो फर्ममा अलिकति कन्फ्युजन भयो होला, अलिकति जिगज्याग भयो। म अर्को क्वेसनमा फेरि यस्तै खालको क्वेसन गराउँछु है त। यो सिम्प्लिफाई ठुलो कुरो भएन, मेन कुरा तिमीहरूले फर्मुलामा प्रयोग भएका टर्म्सहरू बुझ्नु पर्यो। अब यो सेकेन्ड लास्ट स्टेप भनेको यो 12मा 8 घट्यो 4, 4 का मुनि 8 इन्टु 12 भनेको यो भाग गर न, जोड न, 12 माइनस 8, 8को भ्यालु राख, 8, यो पनि तल पनि 8 भयो। सिम्प्लिफाई गर्दाखेरि कति आउँछ? 5 त आउँछ नि यहाँनिर। क्यालकुलेटर प्रयोग गर है त। ल ल मैले यसमा अब अर्को क्वेसन पनि म गराउँछु तिमीलाई अलिकति फर्मुलामा क्लियर गराउनलाई, त्यस कारणले म अगाडि बढेँ है त। यो सिम्प्लिफाईमा टेन्सन नल्याऊ, क्यालकुलेट गर्छ। म अर्कोमा अलिकति अलि ठुलो अक्षरमा अलिकति बुझाउने प्रयास गर्छु है त। ल यो हेर, यसरी पनि सोध्छ क्वेसन हामीलाई। मध्यिका बराबर L plus N by 2 minus CF by F into H पत्ता लगाउने सूत्रमा याचले के जनाउँछ भन्यो। याचले के जनाउँछ? याचले मध्यिका पर्ने श्रेणीको वर्गान्तरलाई जनाउँछ, वर्गको अन्तर, वर्गान्तरलाई, वर्गको अन्तर क्या, वर्गको अन्तर फरक, वर्गान्तर भनेको वर्गको अन्तर वा फरकलाई जनाउँछ भन्नु पर्यो हैन। यसको साटो तिमीलाई यालले के जनाउँछ सोध्न सक्छ। हामीलाई अहिले याच सोध्यो, याच नसोधेर याल सोध्न सक्छ। यालले मध्यिका पर्ने श्रेणीको तल्लो सीमा जनाउँछ लेख्नु पर्यो।
याफ सोध्न सक्छ, याफले मध्यिका पर्ने श्रेणीको बारम्बारता जनाउँछ भन्न जान्नु पर्यो। यानले सोध्न सक्छ, यान भनेको जम्मा सङ्ख्या भनेर भन्न सक्नु पर्यो। सियाफ भनेको मध्यिका पर्ने भन्दा अघिल्लो वा तल्लो सानो श्रेणीको सियाफ जनाउँछ। यसरी पनि 1 मार्क्समा यसको सानो क्वेसनहरू पनि हामीलाई सोध्न सक्छ है त। ल अब अर्को क्वेसन जाउँ है त। दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउने सूत्र के, मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। यहाँ पनि प्राप्ताङ्क नै रहेछ, हामीलाई एउटै खालको क्वेसन परेछ। ल प्राप्ताङ्क, ल भाइ बहिनी सँगसँगै हामी सियाफ टेबल बनाऊ है। विद्यार्थी सङ्ख्या जसलाई मैले याफ भन्छु र सियाफ, यो हामी कन्टिन्यू एकैचोटि बनाऊ है, सँगैसँगै बनाऊ। ल भाइ बहिनीहरू पनि बनाउँदै जाऊ। 40 देखि 50, 40 50, 50 60, 60 70, 70 80, 80 90, कहाँसम्म छ? 100सम्म छ है, 90 100। ल भाइ बहिनीहरू सँगैसँगै बनाऊ त, टेबल बनाऊ त भाइ बहिनीहरू सँगै। ल फ्रिक्वेन्सी छ 5 4 6 10 5 10, 5 5 प्लस 4 9, कन्फ्युजन नहोस् है। 5मा 4 जोडेको 9 प्लस 6 15, 15 प्लस 10 कति? 25, 25 प्लस 5 30, 30 प्लस 10 40। यानको भ्यालु 40 आयो। योसँग कसैलाई कन्फ्युज छ? यसमा हामीलाई ओके ब्याक गर्नुपर्छ र पख है एकछिन, ल एक मिनट है, मैले जस्ट अगाडिमा लगेँ। मैले के भने याचले मध्यिका पर्ने श्रेणीको वर्गान्तर जनाउँछ भनेको है। ल यो भयो। अगाडिको क्वेसन तिमीहरूलाई गर्नु परेन होला नि, अहिले म अगाडिको पनि गराउँला पख एकछिन है त। मैले यति मात्रै गरेँ है अहिले। ल अगाडि बढौँ है त। ल पहिला सियाफ हेर, सियाफ भयो नि सबैको, सियाफ बनाउन आयो होइन। अब मध्यिका कहाँ पर्छ भनेर भन्नु पर्यो। पहिला मध्यिका बराबर यान बाई 2 औं श्रेणी, औं श्रेणीमा पर्छ, श्रेणीमा पर्छ भनौँ। यान बाई 2 भनेको 40 का मुनि 2 औं श्रेणी पर्छ। यो भनेको 20औं श्रेणीमा पर्यो। 20, अब सियाफमा हेर्ने, सियाफमा 20 छैन, 20 नभएपछि 20 भन्दा ठुलो सियाफ हेर्ने, कति हो त 20 भन्दा ठुलो सियाफ? अब हामीलाई यहाँनिर समस्या छ है भाइ बहिनीहरू, यो ठाउँमा बुझ्नुपर्ने, 20 भन्दा ठुलो सियाफ 25 हो, यहाँभित्र पर्छ यो 25 है, यो 20 ठुलो 25 हो भनेपछि कहाँ पर्यो? दियरफोर मध्यिका बराबर 20 देखि 70 देखि कहाँ पर्यो? 80मा पर्यो। 70 देखि 80मा मध्यिका पर्छ भन्नु पर्यो। मध्यिका 70 देखि 80 को श्रेणीमा पर्छ भन्नु पर्यो है त। मध्यिका कहाँ पर्यो? 70 देखि 80मा पर्यो। दियरफोर याल कति, सियाफ कति, याफ कति, याच कति, यान कति। ल ल भाइ बहिनीहरू कमेन्टमा लेखौँ त। हेलो, ल कमेन्टमा लेख त भाइ बहिनीहरू, यो प्रत्येकको भ्यालु तिमीहरू लेख त कमेन्टमा, म एकछिन पर्खन्छु। L 70, thank you. L is 70 कसरी? यो मध्यिका पर्ने श्रेणीको तल्लो सीमा एल 70, ठिक छ। सिएफ भनेको त एकछिन है भाइ बहिनीहरू, सिएफ भनेको के हो, कसरी थाहा पाउने? सिएफ भन्नाले के बुझ्नु पर्यो भने जहाँ मध्यिका पर्छ त्योभन्दा एक स्टेप तलको कहाँ पर्छ त? कहाँ पर्छ मध्यिका? 25 को भनेपछि त्योभन्दा तल्लो लोअर सिएफ, सिएफ भनेको कति हो? सिएफ 15, एफ त्यसैको एफ, एफ 10, एच 70 र 80 को बिचमा फरक कति छ? 10। यान त हामीले निकालेको छौँ 40 छँदैछ। र कुनै पनि भ्यालुमा कन्फ्युजन त भाइ बहिनीहरू, एल 70मा कन्फ्युजन हुनु भएन, जहाँ मध्यिका पर्छ त्यसको तल्लो सीमा भनेको हो। अनि सिएफ 15 जुन श्रेणीमा मध्यिका पर्छ त्योभन्दा लोअर एक स्टेप तल्लो सानो वर्गान्तरको सिएफ हो, त्यो भनेको 15 छ। यदि 15मा परेको भए 9 हुन्थ्यो, 9मा परेको भए 5 हुन्थ्यो, 30मा परेको भए 25 हुन्थ्यो, 40मा मध्यिका परेको भए 30 हुन्थ्यो। भनेको एक स्टेप सानोपट्टिको सिएफ लिने हो, 15 भयो, यसमा क्लियर भइहाल्यो। एफ त जसको एफ छ त्यसैको लिने हो, जुन श्रेणीको मध्यिका पर्छ त्यही श्रेणीको एफ 10 भयो। एच भनेको बिचको फरक 10 भयो, यान भनेको 40 भयो। यसरी हामीले यो एल एफ सिएफ एच an, यो कुरा मैले तिमीहरूलाई किन अलिकति फोकस गराइरहेको छु भने भाइ बहिनीहरू, हामी पछि यो पछि चतुर्थांश पढ्छौँ, चतुर्थांशको नि प्याटर्न यही हो। तिमीहरूले यो कुरा चाहिँ एकदम बुझ्नु पर्यो। एल कसरी लिने, सिएफ कसरी लिने, एफ कसरी लिने, एच कसरी लिने र यान, यो चारवटा फर्मुला प्रयोग भएका 4-5वटा टर्महरू तिमीहरूले बुझ्नु पर्यो। अब त सूत्र प्रयोग गर्ने हो। सूत्र भनेको मध्यिका, मध्यिका बराबर L plus N by 2 minus CF by F into H. यो एल अलग्गै हो है, लेख्न पनि जान्नु पर्यो। एल पछि प्लस अनि बाँकी भ्यालु लेख्ने हो। एल भनेको 70, एन भनेको 40 by 2 minus 15 by 10 into 10, यसलाई सिम्प्लिफाई गर। 70 प्लस 20 माइनस 15, 10 इन्टु 10 कति आयो त? 70 plus 5 by 10 into 10, 70 plus 5 75। ल यस क्यालकुलेसनमा पनि कतिपय भाइ बहिनीहरूले याल लेख्न जान्दैन, याललाई अलग्गै लेख्ने अनि बिचमा प्लस लेख्ने र बाँकी भ्यालुहरू लेख्ने है पछाडि। यसरी ब्राकेट लेख्ने जब कन्फ्युज भयो भने याल पछि ब्राकेट लेखेर गरे पनि हुन्छ, तर गल्ती गर्नु चाहिँ भएन। अब भ्यालु त राख्न सकिहाल्छ, यालको भ्यालु 70, यानको भ्यालु 40, याफको सिएफको भ्यालु 15, याफको भ्यालु 10, याचको भ्यालु 10। मेन बुझ्नुपर्ने कुरा भनेको याल, याफ, सिएफ, याच, यान यो कसरी आयो त्यो कुरा बुझेपछि त फर्मुलामा राख्न सकिहाल्छौ। ल एनी प्रब्लम कसै भाइ बहिनीलाई समस्या केही छ त यसमा? तिमीहरूले याल, याफ, सिएफ, याच यसको बारेमा क्लियर छ कि छैन सबै भाइ बहिनीहरूलाई? ओके ल ल ठिक छ। यो मेन बुझ्नुपर्ने कुरा फर्मुला भन्दा फर्मुलामा प्रयोग भएका टर्म्सहरू कसरी निकालेको बुझ्नुपर्ने हो, तिमीहरूलाई यो कुरा आइहाल्छ। ल अब चाहिँ भाइ बहिनीहरूले गर्नु पर्यो है त। अब बुझ्यो होला, सिम्प्लिफाई कसैलाई समस्या छैन, अगाडि बढाउँ त। सबैको सकिया छ भाइ बहिनीहरू? एनी प्रब्लम केही छ? Okay okay, let's go next question. ल तलका तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। एउटा बसमा यात्रा गर्ने मानिसको उमेर विवरण दिएको छ, यो यसको मध्यिका निकाल्नु पर्यो। ल ल पहिला त तिमीहरूले सिएफ टेबल बनाऊ सिधै, यसमा मैले केही पनि क्वेसन जोड्न। उमेर मानिसको सङ्ख्यालाई मैले याफ भने है, मानिसको सङ्ख्या पुरा लेख। ल सिएफ टेबल बनाइहाल पहिला। 0 10 10 20 20 30 30 40 40 50 मात्रै छ। ल ल मैले टेबल बनाएको छु है, हिसाब तिमीहरूले गर्नुपर्छ है। कुनै कुनै भाइ बहिनीलाई टेबल बनाउन कन्फ्युज होला भनेर मात्रै हो, मैले टेबल मात्रै है मैले बनाउने। 5 9 15 7 4 5 9 5 14 14 15 29 29 7 36 हो, 40 होला होइन। ल यहाँ इक्वल्स टु 40। ल प्लिज, ल तिमीहरूलाई मैले 4 मिनटको टाइम दिन्छु, मलाई क्यालकुलेट गरेर एन्सर भन्ने है भाइ बहिनीहरू। Okay Babita, thank you very much. ल तिमीहरूलाई मैले 4 मिनट्स टाइम दिएको छु है। ल सिएफ टेबल मैले बनाएको सबैलाई बुझिहाल्छ। 5मा 9 जोड्दा 14, 14मा 15 जोड्दा 29, 29मा 7 जोड्दा 36, 36मा 4 जोड्दा 40 भयो, यानको भ्यालु 40 भयो। यहाँसम्म सबैलाई क्लियर छ। ल अब क्यालकुलेसन गर्नलाई मैले 4 मिनटको समय दिएको छु, 1 मिनट सकिएको छ है। ल 20देखि 30मा पर्छ। 0 10 10 20 20 30 30 40 40 50 50 60, 20देखि 30मा पर्छ। 34 त एन्सर हुँदैन विनोद बाबु, तिम्रो एन्सर त रङ छ त, 34 होइन होला, एकचोटि फेरि हेर त। ल मेनुकाको म एन्सर चेक गर्छु एकछिन है, हतार नगर है, पर्ख है Menuka, wait your friends also है। समीक्षाको त्यहाँसम्म मिलेको छ, त्यहाँ तिमीले जति भनेको छौ त्यो कुरा ठिक छ। ओके ल मनिषको एन्सर पनि मैले अहिले भन्दिनँ, एन्सर कति हो म अहिले भन्न मिलेन है, एकछिन पख है। जेनिस नेपाली, जेनिसको व्यक्ति पछि फरक फरक आयो त एन्सर। युनिकाको ठिक छ, मनोजको अर्कै आयो, आयुष्माको त एन्सर मिल्दैन, 8 त हुनै सक्दैन एन्सर। अर्पणको पनि गलत छ, 10देखि 20 हुँदैन। ल ल ओके ल प्राय भाइ बहिनीहरूले एन्सर कमेन्ट गरे, एन्सर मैले 2-3 किसिमको एन्सर पाएँ। एन्सर त एउटै हुनुपर्ने म्याथमा होइन, त्यस कारणले मैले यसमा चेक गरिदिनु पर्ने भयो। तिमीहरूको त्यहाँ विवाद भयो, अब मैले मुद्दा छिन्नु पर्ने भयो, त्यस कारणले एकछिन है त। सबैलाई धन्यवाद छ, जसले जति जति गर्यो त्यसको लागि सबैलाई धन्यवाद छ। तर तिमीहरूको एन्सर फरक फरक आएको हुनाले मैले कन्क्लुड गरिदिनु पर्यो है। मध्यिका बराबर यान बाई 2औं श्रेणीमा पर्छ भन्नु पर्यो। यान भनेको 40 का मुनि 2। एकछिन है भाइ बहिनी, हतार नगर है, त्यहाँ मैले एन्सर फरक फरक पाएँ, त्यस कारणले गरिदिन खोजेको। तिमीहरू एकछिन आइडियाहरू गर्दै गर, फर्मुलाहरू याद गर्दै गर। औँ श्रेणी भन्नु पर्यो, यो भनेको 20औं श्रेणी हो। 20औं श्रेणीभन्दा ठुलो भनेको अब हामीलाई सिधा कतिमा जानु पर्यो भने 20 श्रेणीभन्दा ठुलो त यो भ्यालुमा पर्ने भयो। यो भनेको दियर फोर मध्यिका पर्ने, सरी है, एक्सक्युज मी सरी, श्रेणी 20 देखि 30 हो। 20 देखि 30 भएपछि याल कति भयो? 20 भयो। सिएफ त्योभन्दा सानो 14 भयो। याफ त्यसैको याफ कति भयो? 15 भयो। याच चाहिँ 10 भयो। यान त हामीले निकालेकै छ 40। सूत्र भनेको मध्यिका L plus N by 2 minus F by F into H। L भनेको 20 40 by 2 minus 14 by 15 into 10। यो भनेको 20 प्लस 20 माइनस 14 का मुनि 15 इन्टु 10, 20 प्लस 20 प्लस 6 का मुनि 15, यो त 20 प्लस 4 24 हो। ल, प्राय भाइ बहिनीको एन्सर चाहिँ मिलेको रहेछ, तर कसै कसैको चाहिँ त्यहाँ एन्सर अलिकति गडबड भएर मैले गर्नु पर्यो। यो चाहिँ हाम्रो 60 बाई 15 4 नै हुन्छ, 24 है करेक्ट एन्सर। यो 24 बाहेक अरू एन्सर कमेन्ट गर्ने भाइ बहिनीले सच्चा है। त्यहाँ धेरैले याफ होइन, याच चाहिँ सरी याफ त 15 भयो, याफ 15 है, याफ 15 हो, सरी याफ त 15 हो, याफ 15 हो, सरी त्यहाँ 15 नै हो याफको भ्यालु, याचको भ्यालु त 10 हो। ल ल, कुनै कुनै भाइ बहिनीहरूको एन्सर याफ त 20 देखि 30 मा परेपछि त त्यसैको फ्रिक्वेन्सी हो नि। याफ त यहाँबाट 20 देखि 30 मा मध्यिका पर्ने श्रेणीको फ्रिक्वेन्सी नै याफ हो, त्यस कारणले याफको मान कति भयो? 15 भयो। अब मध्यिका यदि सुन है, मध्यिका यदि 30 र 40 को बिचमा परेको भए याफ कति हुन्थ्यो? 7 हुन्थ्यो। जुन श्रेणीमा मध्यिका परेको छ त्यही श्रेणीको याफको भ्यालु नै हामीले याफ लिनु पर्छ। क्लियर भयो भाइ बहिनीहरू? चित्र निरौला, तिमीले कसरी 15 भनेर सोधेका थियौ, क्लियर भयो त? जुन श्रेणीमा मध्यिका परेको छ त्यसैको फ्रिक्वेन्सी नै याफको मान हो है, याफ 15 हो। अझ मैले भने यदि सुन है, यदि तिम्रो मध्यिका 30 देखि 40 मा परेको थियो भने त्यतिखेर फ्रिक्वेन्सी कति हुन्थ्यो? 7 हुन्थ्यो। यदि मध्यिका 20 देखि 30 मा परेको भए फ्रिक्वेन्सी कति हुन्थ्यो? 9 हुन्थ्यो। यसको मतलब अनि अब वर्गान्तर याचको भ्यालु 10 कसरी भयो? याच भनेको कहाँदेखि कहाँसम्म पर्यो? 20 देखि 30। 20 देखि 30 को फरक कति हो? 20 देखि 30 को फरक कति हो त? 10 हो नि। 20 र 30 को फरक 10 हो, त्यस कारणले याच के भयो त? 10 भयो। यसरी हामीले मध्यिका निकाल्छौँ। प्राय भाइ बहिनीहरूले अघि नै गरिसकेका थिए, कुनै कुनै भाइ बहिनीको सिम्प्लिफाईमा गल्ती भएकोले मैले सच्याएको हो। अब अर्को क्वेसन चाहिँ तिमीहरूले गर्ने है। ल, यो चाहिँ टेबल पनि तिमीहरूले बनाउने, एन्सर पनि तिमीहरूले गर्ने। ल, अब मैले सिएफ टेबल बनाउन सिकाउनु पर्दैन। ल त यसको बनाउ त, अब देखिन्छ होइन? यो 200 देखि यहाँ क्वेसन अलिकति नबुझेको भए मैले यहाँ बनाइदिएँ। ज्याला रुपैयाँमा छ, कामदार सङ्ख्या याफ भनौँ र सिएफ। यो अलिकति सेडेड पोर्सन देखिएन कि भनेर मैले टेबल मात्रै बनाइदिएको है। 200 देखि 400, 400 देखि 600, 600 देखि 800, 800 देखि 1000, 1000 देखि 1200। ल यो वर्गान्तर छ। अनि हामीलाई फ्रिक्वेन्सीहरू चाहिँ कति दिएको छ भनेदेखि 3 7 10 6 4 छ। तिमीलाई 12 3 10 20 26 30। ल ओके, यसको लागि पनि मैले 4 मिनट समय दिन्छु एकदमसँग। अघिको क्वेसनमा CF 14 भनेर मलाई सोध्नु भएको छ, एकचोटि म गएँ है। CF 14, ए अगाडि पो जानुपर्ने, पछाडि गएछ। CF 14, CF चाहिँ जुन वर्गान्तरमा परेको छ त्यसको एक स्टेप सानोपट्टिको CF हो। 29मा परेपछि 29भन्दा सानो 14 लियो, 14मा परेको भए 5 लिनु पर्थ्यो क्या, एक स्टेप तलतिरको, एक स्टेप स्मल CF लिने है भाइ, एक स्टेप स्मल लिने भनेको है। ल ल यसको ल ल गर ल ल म एन्सर म लेखिदिन्छु, करेक्ट एन्सर तिमीहरूले बनाउनु पर्छ है आफै, तिमीहरू गर्दै गर, म करेक्ट एन्सर मात्रै भनिदिन्छु है तिमीहरूलाई। मनिष यादव तिम्रो एन्सर मिलेको छैन है, एन्सर नेगेटिभमा त आउँदै आउँदैन। युनिस पख है, यहाँ म एन्सर मलाई थाहा छ, मैले एन्सर भन्दिनँ, कसको मिलेको छ कसको मिलेको छैन म भन्दै जान्छु है त। युनिमाको मिलेको छ, चित्रको मिलेको छ, मेनुकाको मिलेको छ, मनोज अवस्थीको मिलेको छ, चित्र निरोलाको मिलेको छ, आयुष्मा कलौनीको मिलेको छ। त्यसपछि गएर मनिष यादवको पहिलेको एन्सर राइट छैन, सुरक्षाको राइट छैन, मनिष शालिग्राम पन्थीको ठिक छ, चित्र निरोलाको ठिक छ। ल अब अरू नयाँ नयाँ भाइ बहिनीको पनि आयो होला है। विवेक पोखरेलको मिलेको छैन है। ल एकछिन मैले भन्ने एन्सर कति छ, एकचोटि फेरि गर है। विवेक पोखरेल मलाई सुनेको छैन। यसलाई विनोद परियारको पनि मिलेको छैन, रश्मिताको मिलेको छ, राहुलको मिलेको छैन है। 410 होइन है, बबिता रोकाको पनि ठिक भएन है, राहुल लामिछानेको पनि मिलेन है। तिमीहरूले कहाँ के गर्यो, धेरै धेरै फरक फरक आयो त। 700 ल्याउने धेरै छ, राइट एन्सर चाहिँ 700 हो। अलिक एकचोटि फेरि हेर है, कहाँ बिग्रियो चेक गर है। मध्यिका पर्ने श्रेणी यान बाई 2 औँ श्रेणी, यान भनेको 30 का मुनि 2, यो भनेको 15औं श्रेणी, 15 15भन्दा ठुलो, 15 भन्दा ठुलो, हेर है याद गर, 15 वा 15 ठुलो यसमा पर्यो। यसमा पर्ने बित्तिकै कहाँ पर्यो भन्दाखेरि 600 देखि 800 को बिचमा पर्यो। अब यहाँ हेर है लास्ट चान्स है, अब यालको भ्यालु 600, यसमा समस्यै भएन, लोअर लिमिट तल्लो सीमा, सिएफ त्योभन्दा एक स्टेप सानो सिएफ हेर्ने 10, याफ त्यसैको याफ, याफ पनि 10, याच वर्गान्तर 600 र 800 बिचको फरक 200 हो, अनि यान त हामीले निकालेको 30 छँदैछ। सूत्र मध्यिका बराबर L plus N by 2 minus F by F into H. L भनेको 600 प्लस 30 का मुनि 2 माइनस 10 डिभाइड बाई 10 इन्टु 200। ल 600 प्लस 15 माइनस 10 बाई 10 इन्टु 200, यो भनेको 600 प्लस 5 का मुनि 10 इन्टु 200, 5 हजारलाई 10ले भागेर 100 आउँछ, 600 प्लस 100, एन्सर त 700 हो। कतिपय भाइ बहिनीहरूको 700 एन्सर आएको छैन, त्यस कारणले मैले गरेँ कहाँ बिग्रिएछ हेर है, कहाँ बिग्रिएछ सत्य है त, 700 एन्सर हो। रुपियाँ पनि लेख्नु पर्यो, पैसाको हिसाब छ, रुपियाँ लेख्नु पर्यो। ल यसरी लेख्नु पर्यो। यसरी हामीले मध्यिका ज्याला भनेको यस्तो हो। यो क्वेसनमा चाहिँ आधा कामदार चाहिँ 700 भन्दा बढी ज्याला पाउँछन्, आधा कामदारले 700 भन्दा कम ज्याला पाउँछन्। यो भनेको है यो मध्यिकाको मतलब।
यसरी हामीले मध्यिका निकाल्न सिक्यौँ आज, सामान्य फर्मुला प्रयोग गर्न सिकाएँ मैले। र अब अर्को क्लासमा चाहिँ म तिमीहरूलाई मध्यिकामा अरू थप क्वेसनहरू जोडेर मध्यिकाका थुप्रो क्वेसनहरू हुन्छन्, मिसिङ फ्रिक्वेन्सी हुन्छ, अरू थुप्रो थुप्रो क्वेसनहरूलाई प्रायःको मिलेको छ, कसै कसै भाइ बहिनीहरूको नमिलेको भएर मैले गरिदिएको हो। मिलाउने सबै भाइ बहिनीलाई धन्यवाद, प्रयास गर्नेलाई सबैलाई पनि धन्यवाद, प्रयास गर्दै जाऊ, मिल्छ। र यी फर्मुलाहरू याद गर, यो तथ्याङ्क शास्त्रमा चाहिँ अलिकति फर्मुलाहरू बिर्सिन सक्ने चान्स हुन्छ। अब अहिले त त्यो धेरै फर्मुला छैन, गाह्रो छैन। अब हामीले पछि अलि फर्मुलाहरू थपिँदाखेरि बिर्सने चान्स हुन्छ, त्यसको लागि तिमीहरूले अलिकति राम्रोसँग प्र्याक्टिस गर्यौ भने फर्मुला बिर्सदैनौ। ल आजको क्लास हाम्रो लगभग समय सकिएको छ। तिमीहरूले प्र्याक्टिस गर्नको लागि म यहाँ एक दुईवटा क्वेसन देखाइदिन्छु है त, प्र्याक्टिस गर्न सक्छौ। ल एक दुईवटा क्वेसन लेख त। ल अर्को क्वेसन लेख है, ल प्र्याक्टिसको लागि। ल त क्वेसन लेख त। ल यो बीमा मध्यक, यसैको बीमा मध्यिका पत्ता लगाउनुहोस्। ल यो क्वेसन लेख त एउटा, यो त क्वेसन दोहोरिएछ क्यारे है, पक्का यो त अहिले गरेको क्वेसन परेछ नि, सरी। ल ठिक छ, क्वेसन दोहोरिएछ भएन, तिमीहरूको किताबमा हेरेर प्र्याक्टिस गर है त। र यसरी हामीले क्वेसनहरू आज मध्यिकाको मात्रै सकाएँ मैले, र भोलि हामी यसैलाई अलिकति थप प्र्याक्टिस गर्छौँ। आज यति गरौँ है त भाइ बहिनीहरू।